जहाँसम्म लाग्छ तपाईँले जा*ठा भनेको कुरा होला, जा*ठा त प्रायः सबैले भन्छ होइन, घर भन्छ त जा*ठा उता जा, बाउले छोरालाई भन्छ होइन।
अब यस्तो हुन्छ, तपाईँहरू यो कुराले ठुलो इस्यु बनाउनुहुन्छ। तपाईँले यो कुरा सुन्नुभयो, तपाईँले यो बिचमा त अझ अर्को कति कुरा सुन्नु भएको छ होला, मेरो डिरेक्टरसँग पनि पऱ्यो होला, मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन।
अनि यसको परिभाषा मलाई त मेरो बाउले मलाई जा*ठा भन्थ्यो।
Sabasta Entertainment.
Trailer अब मलाई आफ्नो फिल्मको त्यसरी म एक्ज्याक्टली त्यो एज एन अडियन्स त म जज गर्न सक्दिनँ होइन। म घर गएर फेरि हेर्नुपर्ने हुन्छ, अब एक दुई दिनपछि मात्रै जज गर्न सक्छु। म आफूले काम गरेको कामहरू चाहिँ अब हेर्दाखेरि हुन्छ नि, डबिङ गराएको हुन्छु, सुट गराएको हुन्छु, त्यो एज एन अडियन्स चाहिँ म जज गर्न सक्दिनँ। अब अभियसली अब मेरो काम त मलाई योभन्दा बेटर गर्न सक्थेँ जस्तो फिल भइहाल्छ जहिले पनि, तर ओभरअल ट्रेलर चाहिँ I think मैले एक्सपेक्ट गरेँ भन्दा बेटर बनाएको छ जस्तो लाग्छ।
मेरो अर्जुनजीलाई क्वेसन छ।
यस्तो लङ टाइम पछि हामी हलमा यसरी फिल्मको प्रोग्राममा फेरि जोडिएका छौँ होइन, कस्तो लागिरहेको छ यो एक्सपिरियन्स पनि अलिकति सेयर गर्नु न।
अब हलमा यसरी बसेको चाहिँ बिचमा हामी अब भिडियोहरूको कारणले गर्दाखेरि पनि थ्याङ्कफुल्ली होइन यसरी हेर्न पाइयो, बस्न पाइयो, त्यो भएर त्यस्तो एकदमै भोइड फिल चाहिँ भएको थिएन। तर अब लगभग 2-3 वर्षपछि नै आफ्नो फिल्मको यसरी ट्रेलर हेर्न पाउँदा या फिल्म रिलिज हुन लागिरहेको छ है भन्दा चाहिँ एक्साइटमेन्ट त डेफिनेटली छ। अब रिलिज हुँदैछ आफ्नो फिल्म या फिल्मको ट्रेलर हेरेर आएको छु भन्दाखेरि अब त्यो डिफ्रेन्ट फिलिङ चाहिँ हुन्छ।
मैले क्वेसन गर्दै थिएँ अर्जुनजीलाई। चपली हाइट वानको परिचय भनेको एज अ भल्गारिटी थियो, as a visual and as a dialogue, that is same repeat of the third venue होइन। के तपाईँको यो ब्रान्डै बनाएको यसलाई कन्टिन्यू लैजाने हो पछि पनि, या के बेच्नलाई भल्गारिटी नै चाहिन्छ भिजुअल र डायलग दुइटैमा?
हो, सबभन्दा पहिला त के अरे चपली हाइट 1 पनि भल्गारिटी थिएन त्यसमा, त्यो क्वेसन नै मैले तपाईँको एक्सेप्ट गरिनँ होइन, ग्ल्यामर थियो है, भल्गर र ग्ल्यामरमा धेरै फरक पर्छ होइन।
सबैले त्यही भन्थे दर्शकले। धेरै ठाउँ कैँची काटेको थियो।
अब जहाँसम्म अब मैले चपली हाइट एउटा फुल्ली इन्टरटेनिङ सिनेमा बनाउन खोजेको हो र सुरुदेखि अहिलेसम्म मैले त्यसलाई कन्टिन्यू गरिरहेको छु र चपली हाइटमा जे कन्टेन्ट चाहिन्छ त्यो फिल्मको नाम र अहिले यो नाम मैले अहिलेसम्म यही चपली हाइट भन्ने नाम बेचेर खाइरहेको छु र यो नाम बेच्नलाई मैले के के त्यसमा हाल्नुपर्छ भन्ने कुरो सबै अहिले पनि हालेको छु र पहिला पनि थियो होइन। अब यसमा भल्गर छ अथवा यसमा अन्य कुराहरू छ भनेर जुन तपाईँले क्वेसन गर्नुभयो, अब त्यो चाहिँ अब सिनेमा हेरेपछि थाहा हुन्छ र सायद योभन्दा अगाडिको चपली हाइट पनि PG certificate पाएको हो र योभन्दा अगाडि चपली हाइट पहिलो पनि अब तपाईँले पनि हेर्नुभएको होला, त्यसमा कतिको भल्गर थियो अथवा कतिको ग्ल्यामर थियो। म चाहिँ भल्गर भन्दिनँ त्यसलाई, ग्ल्यामर हो होइन। हामीले बन्द कोठामा के के हेर्छौँ त्यो आफ्नो ठाउँमा छ र चलचित्र हलमा लगाउँदाखेरि के देखाउनुपर्छ भनेको त्यति आइडिया चाहिँ छ मलाई।
ती खालका डायलगहरू ग्ल्यामर हुन्छ त्यसो भएदेखि जुन हामी लास्टमा सुन्यौँ अहिले, कुन चाहिँ एङ्गलमा ग्ल्यामर भन्नु?
अनि त्यसमा के छ र, मैले जहाँसम्म लाग्छ तपाईँले जा*ठा भनेको कुरा होला, जा*ठा त प्रायः सबैले भन्छ होइन, घर भन्छ त जा*ठा उता जा, बाउले छोरालाई भन्छ होइन, सबैले भन्छ। जा*ठा त त्यो ठुलो कुरा होइन, जा*ठा त कुनै भल्गर अपशब्द जस्तो लाग्दैन मलाई र अपशब्द पनि हो जस्तो लाग्दैन है मलाई। र जहाँ हामीले बोल्न नहुने कुरा छ त्यसमा बिप गरेको छु।
एउटा सम्बन्धित निकायमा बोर्ड सदस्य पनि हुनुहुन्छ चलचित्र विकास बोर्डमा।
हजुर
तपाईँले अहिले जुन जा*ठाको परिभाषा दिनुभयो नि, तपाईँ जस्तो एउटा मेकर विकास बोर्डको सम्बन्धित निकायको व्यक्तिले यसको परिभाषा दिन सक्नुहुन्छ?
हजुर। अनि यसको परिभाषा मलाई त मेरो बाउले मलाई जा*ठा भन्थ्यो र मलाई अरू साथीहरूले पनि भन्थ्यो। त्यो एकदम खुला खुला रूपमा समाजमा अथवा चौतारीमा अथवा चिया खाने ठाउँमा सबैले भन्थ्यो। त्यो नर्मल कुरा हो। एक्चुली यहाँले त्यो नेपाली त्यो के भन्छ त्यसलाई, त्यो शब्दकोश, त्यसमा हेऱ्यो भने त्यो अपशब्द भन्दैन त्यसलाई, अपशब्द भन्दैन, त्यति नजाउँ। सिनेमालाई कसरी अब यो अडियन्स भनौँ न, कसरी दर्शक सामु यो सिनेमा पुर्याउने भन्नेतिर सोचौँ न। यत्रो साथीहरू छन् होइन, तपाईँले गरेपछि मैले भने नि तपाईँहरू सबैले सहयोग गर्यो भने पक्कै पनि यो चलचित्र, म चलचित्रले भन्दा पनि यो चलचित्र क्षेत्रले अलिकति भए पनि ऊर्जा पाउँछ जस्तो लाग्छ होइन। त्यहाँतिर लागौँ। अरू केही छ?
नेक्स्ट नेक्स्ट नेक्स्ट।
अब हाम्रो नायिकाज्यूहरूलाई धेरै कुरा सुनाउन, सुपुष्पाजीलाई आफ्नो अनुभव सेयर गर्न दिनु न। सुपुष्पाजीको त यो फिल्म सुटिङ गरेपछि लकडाउन भयो, बिहे भयो, अरू समयका भनेको यो एकदम ग्यापमा आइरहेको छ नि त। ट्रेलर रिलिज भएको छ, तपाईँ आफैले चाहिँ कस्तो फिल गरिरहनु भएको छ? यो ट्रेलर लन्च भएको छ एकदम लामो समयपछि।
अब चपली हाइट गर्ने बेलाको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो मेरो होइन। अब त्यति बेला अलिकति डिफ्रेन्ट क्यारेक्टर पनि थियो, म एकदमै नर्भस पनि थिएँ त्यो बेलामा। अनि अब यत्रो 2 वर्षको ग्यापपछि फर्स्ट टाइम अब मुभी आइरहेको छ भनेपछि चाहिँ अभियसली एक्साइटमेन्ट, नर्भसनेस सबै सँगमा।
अलिक ठुलो स्वरले बोलिदिनु।
यो क्वेसन चाहिँ मैले नै सोध्नुपर्छ भनेर भन्नुभयो। त्यो स्विमिङ पुलमा एकदम बोल्ड देखिनु भएको छ तपाईँहरू।
यो सानो हो कि ठुलो? ठुलो
विन्टर सिजन छ, यो स्क्रिन र जुन यो अहिले हामी यो अहिले गरिरहेको छौँ, त्यो सिन गर्दा तपाईँलाई कस्तो अक्वर्ड लागेको थियो कि अथवा कतिको कम्फर्टेबल?
होइन।
मलाई चाहिँ खासै भन्दा स्विमिङ पुलसँगै डर लाग्छ कि पानीसँग डर लाग्छ भनौँ न। अनि स्विमिङ गर्न पनि नआउने, त्यो हिसाबले चाहिँ मलाई डर थियो। अब अरू अक्वर्डनेस भन्नाले चाहिँ त्यस्तो छैन।
अर्जुनजी, फेरि मैले एउटा क्वेसन गरेँ। पोहोर चाहिँ पुस महिनामा पोहोर बजार भाग्ने गर्थ्यो प्रड्युसरहरू, यसपालि तपाईँले पुस महिना चिसो महिना रोज्नुभयो, एकदम अफ टाइम भन्छ, सबैभन्दा अफ। कोभिडले सिनेमा हल पनि तातेको थिएन सायद। यसपालि रोज्नुको कारण चाहिँ के बलिउडका सिनेमाहरू त्यो टाइममा राम्रो भएर मार्केट दिन्छ भनेर कि अरू कुनै कारणहरू छ?
ए होइन, सबभन्दा पहिला त यो चलचित्र नै हट भएर त्यो अलिकति जाडो महिनामा लगाएको हो होइन, चलचित्र पक्कै हट छ। र चलचित्र हामीले धेरै सिनेमाहरू पुस माघमा रिलिज भएर चलेको सिनेमाहरू छ। अब सिनेमा राम्रो हुनु पऱ्यो होइन। अब अहिले जति गफ हाने पनि, जति गफ छाटे पनि मैले यहाँ सिनेमा राम्रो हुनु पऱ्यो कि। सिनेमा राम्रो भयो भने चल्छ, अदरवाइज चल्दैन। र नराम्रो सिनेमा चलेको रेकर्ड पनि छैन, राम्रो सिनेमा नचलेको रेकर्ड पनि छैन। 2-3 दिन पछि भए पनि बल्ल माउथ पब्लिसिटीबाट पनि चलेका सिनेमाहरू धेरै छन् होइन। त्यस्तो सिनेमाका नायिकाहरू यहीँ छ होइन। हामीले 1-2 दिन नचलेको त्यस पछाडि चिनेर उहाँ राष्ट्रिय पुरस्कारसम्म पाएका सिनेमाहरू पनि छन् होइन। चल्छ सिनेमा राम्रो, त कसैले थाहा नपाउन सक्छ। त्यसो भएर त तपाईँहरूलाई भनेको आग्रह गरिरहेको, तपाईँहरूसँग म भिख मागिरहेको छु अहिलेदेखि, तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् यसपालि भनेर होइन। यो सबै यो जमघट हुन पाउनु नै अहिले हाम्रो लागि सौभाग्य भइरहेको छ। यो जमघट सधैँ गराइरहनको लागि तपाईँहरू सबैको साथ चाहिन्छ, सबैको साथ चाहिन्छ। पोजिटिभ माइन्डसेटमा सबैले सहयोग गरौँ होइन, पोजिटिभ कुरा गरौँ, पक्कै पनि फेरि पनि हाम्रो दिन आउँछ।
अर्जुन दाइ, जस्तो कि अब तपाईँको यो अघि तपाईँले भनिहाल्नुभयो सिनेमा राम्रो हुनुपर्छ भनेर, 2 वर्ष अगाडि बनेको सिनेमा हो।
हजुर,
2 वर्षपछि चाहिँ दर्शकहरूले धेरै विदेशी त्यो वेब सिरिजहरू हेरिसक्नुभयो, क्राइम थ्रिलरका सिनेमाहरू हेरिसक्नुभयो, उहाँलाई धेरै आइडिया भइसकेको हुन्छ यो सस्पेन्सको कुराहरूमा। तपाईँहरूको सिनेमामा त्यस्तो के चिज छ र यो सस्पेन्स थ्रिलर इन्डस्ट्रीमा दर्शकहरू आउनु?
अब यो यसको एन्सर मैले दिने हो। अब यो सिनेमामा के छ भन्ने कुरा त अहिले सबै कुरा बताउन त सकिन्न होइन। तर पनि अब जस्तै तपाईँहरूले भनिरहनु भएको छ, वेब सिरिजहरू हेर्छ, ओटिटी प्लेटफर्ममा मान्छेहरूले हेर्छ भने तपाईँहरूलाई यहाँलाई सबैलाई थाहा छ होला, नेपालमा ओटिटी प्लेटफर्ममा त्यो त्यहाँसम्म पहुँच पुग्ने सायद 0.5% पनि छैन होला होइन। तर सिनेमा हलमा राम्रो नेपाली चलचित्र लाग्यो भने हेर्ने दर्शकहरू अझै पनि बाँकी छन् र अझै पनि आउँछन् भन्ने आशाका साथ यो चलचित्र हामीले पुस 2 गते सिनेमा प्रदर्शन गर्ने भनौँ न एउटा जमर्को गरेको हो। र पक्कै पनि मेरो सिनेमामा केही न केही यहाँले नयाँ कुराहरू पाउनुहुनेछ, केही न केही राम्रो कुरा पाउँछ दर्शकहरूले भन्ने मैले आशा लिएको छु। र यो बारेमा निकेशजीले भन्छ कि अब होइन, निकेशजी यो फिल्ममा के छ भनिदिनु पर्यो है, सबै कुरा नभन्नु फेरि फिल्म हेर्न आउनु हो।
अनि त्यही
त्यही कुरा चाहिँ हाम्रो लागि एउटा च्यालेन्ज हो होइन। त्यही भएर नि फेरि फिल्मलाई हामीले भनौँ न एउटा जुन थ्रिल एउटा बनाएको थियो, फेरि अलिकति हामीले एडिटलाई फेरि एउटा मिलाएर नयाँ वेमै प्रेजेन्ट गर्दैछौँ होइन।
स्वस्तिमाको स्टारडम चल्ला नचल्ला, स्वस्तिमाले दर्शक हलमा फर्काउने कि नफर्काउने भन्ने जुन एउटा प्रश्नहरू आइरहन्छ कलाकार भइसकेपछि, तपाईँ त्यसलाई कतिको प्रेसरको रूपमा लिनु भएको छ कि स्वस्तिमा होइन चप्ली हाइटजी नै राम्रो छ वा त्यो नै चल्नुपर्छ भन्ने के सोच तपाईँको?
अब हामीले त्यो जुन फिल्म गर्ने बेलामा 2 वर्ष अगाडि पनि यस्तो लकडाउन होला, लकडाउन पछि हामीले प्रेसर लिएर रिलिज गर्नुपर्छ होला भन्ने त्यो सोचले फिल्म गरेको या बनाएको त होइन होइन। अब अनफोर्चुनेटली जे भयो बिचमा कोभिड भयो, लकडाउन भयो, दुई तिनचोटि लकडाउनै भयो, अब अहिले खुलेको छ। त्यो खुलेको टाइममा चाहिँ अब हामीले हुन्छ नि यो रिस्क लिएको जस्तो हो। यो प्रेसर लिएर मैले एज अ त्यो स्टारडम या स्टार भन्ने त्यो कुरा त धेरै पर नै छ, या चप्पली हाइटको ब्रान्ड भन्दा पनि हामीले राम्रो फिल्म बनाएको छौँ। लकडाउन पछि चाहिँ हामीले रिलिज गर्न लागेको हाम्रो फर्स्ट नै हुन्छ नेपाली फिल्म त, फर्स्ट नेपाली फिल्म हुन्छ जुन चाहिँ हामीले रिस्क लिएर रिलिज गर्न लागेको हो। त्यो स्टारडम, म स्टार हो कि होइन, मैले अब मेरो भोलि फिल्म चल्यो भने चाहिँ ए म त खतरा रहेछु या हाम्रो फिल्म चल्यो भने सबैले हाइट भन्दा ब्रान्ड खतरा रहेछ त्यो भएर चल्यो, त्यो केही पनि हुँदैन। फिल्म राम्रो रहेछ त्यही भएर चलेको भन्ने चाहिँ हुन्छ होला होइन। यस्तो रिस्क लिएर पनि हामीले रिलिज गरिराख्दाखेरि चाहिँ अडियन्सहरूले या कुनै कसैको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ लकडाउन पछि पनि यो फिल्म चाहिँ कसैको ब्रान्डले गर्दा कसैको नामले गर्दा चल्यो भन्दा नि लकडाउन पछि पनि फिल्म राम्रो रहेछ त्यही भएर चल्यो भन्ने हुन्छ होला। यस्तो प्रेसर चाहिँ अब स्पेसली अहिले आएर त प्रेसर लिने कुरै भएन, किनकि हामीले जति सक्ने 100% काम सुटिङको टाइममा 35 दिन जति गर्नुपर्ने त्यो नै गरिसकेका छौँ होइन।
थाहा भएन, त्यो पछि लेखिदिनु ल। म यहीँ छु अहिले घरमा, घरमै छु।
अहिले आएर मलाई त्यो स्टारडमको प्रेसर भन्ने त्यो त म लिँदै लिँदिनँ अरू बेलामा पनि, तर अहिले आएर लकडाउन पछि त यो मेरो स्टारडम हुन्छ या यो फिल्मको ब्रान्ड हुन्छ भन्दा पनि राम्रो छ भने चल्यो, राम्रो छैन भने लकडाउन भए पनि नभए पनि फिल्म चल्दैन। राम्रो छ भने लकडाउन पछि पनि अब सूर्यवंशी पनि अस्ति हेर्नुभयो होइन, त्यो पनि Hindi film I think first film नै थियो होला, धेरै पछि रिलिज भएको, त्यो चल्यो राम्रोसँग। सो हाम्रो फिल्म राम्रो छ भने चल्छ, राम्रो छैन भने लकडाउन नभए पनि चल्दैन, त्यही हो। जो कसैको फिल्म पनि
एउटा कलाकार भएको नाताले क्या, जस्तो कि नेपाली सिनेमाको कलाकारहरू, नेपाली सिनेमाको मेकरहरू चाहिँ विशेष गरी हिन्दी फिल्मको लागि पर्ख्यौँ हामीले, हिन्दी फिल्म चलेपछि मात्र नेपाली फिल्मको लागि अडियन्स आउँछन् भनेर हामीले कुर्यौँ। ती कुराहरू सोच्दाखेरि नेपालको एउटा राम्रो चलेको कलाकार भएको नाताले तपाईँलाई त्यस्ता कुराहरूले कहिले पिच गर्दै गर्दैन, हामीलाई चाहिँ हिन्दी फिल्मै चाहिने हो भन्ने भयो, दर्शकलाई पनि नेपाली फिल्मका निर्माता डराए, कलाकार कहाँ गए भन्ने खालको एउटा म्यासेज गयो एक एउटा कलाकार भएको नाताले, एउटा चलेको कलाकार भएको नाताले त्यस्तो कुराले पिच गर्दै गर्दैन तपाईँलाई?
पिन्च त डेफिनेटली गर्छ, किन भन्दा हामी चाहिँ अब बलिउड या हलिउड या बाहिर इन्टरनेसनल फिल्मसहरूकै सहारा लिएर चाहिँ अब त्योसँग जुत्दाखेरि पनि हामी खुसी नहुने, हामीलाई रिलिज गर्नलाई पनि एउटा हिन्दी फिल्म या हलिउड फिल्म नै कुर्नुपर्ने रहेछ भने त्यति बेला नराम्रो त डेफिनेटली लाग्छ। तर ह्याभिङ सेड that अब एज एन एक्टरको पर्सपेक्टिभ भन्दा पनि मैले प्रड्युसरको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा फिल्म भनेको ठुलो लगानी हुन्छ होइन। अब तपाईँहरू यहाँ नै देख्न सक्नुहुन्छ हाम्रो एउटा फिल्मको लागि 3जना प्रड्युसर हुन्छ, 3जनाको पैसा हुन्छ होइन। सो उहाँहरूको पर्सपेक्टिभबाट या एज अ प्रड्युसर मैले भोलि कुनै फिल्ममा लगानी गरेँ या मेरो फिल्म छ भने म पनि दुईचोटि सोध्छु होला डेफिनेटली होइन। भोलि एकचोटि फिल्म रिलिज भइसकेपछि फेरि म अब 2 वर्षपछि रिलिज गर्छु भनेर त हुँदैन, म पैसा उठाउनलाई एकचोटि गरिसकेपछि वान मिस गेम फिनिस भनेर जस्तै हो। त्यही भएर डेफिनेटली दुई तिनचोटि सोचिन्छ प्रड्युसरको पोइन्ट अफ भ्यूबाट। तर एज एन एक्टर चाहिँ डेफिनेटली मलाई नराम्रो चाहिँ लाग्छ, ए हामीले अरूको सहारामा चाहिँ फिल्म चलाउनुपर्छ या न्युज आइराख्दाखेरि चाहिँ हलिउड फिल्मलाई हामीले कुरेर बस्नुपर्छ भनेर सुन्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ नराम्रो चाहिँ डेफिनेटली लाग्छ।
स्वस्तिमाजी र टिम बिचको अब सहमति भएको प्याचअप भएको
हाम्रो ब्रेकअपै कहिले भएको?
भन्ने कुरा पोस्टर सेयर नगरेका कुराले गर्दाखेरि।
पोस्टर त अब यो पोस्टर सेयर गराएको थिएँ, अब आज ट्रेलर रिलिज हुन्छ, आज ट्रेलर रिलिज सेयर गर्ने होला होइन।
हजुर
अब यस्तो हुन्छ, तपाईँहरू यो कुराले ठुलो इस्यु बनाउनुहुन्छ, कसैसँग हाम्रो अब मनमुटाव पऱ्यो के पऱ्यो भनेर।
कहाँ हो? पछाडि पछाडि
दुई वर्ष भइसक्यो हामीले फिल्म गरेको होइन।
ल निस्क्यो है, निस्क्यो निस्क्यो।
2 वर्ष फिल्म गर्दाखेरि एउटा टिम मेम्बरमा, किन एउटा फ्यामिली जस्तो हुन्छ एउटा फिल्म गरिसकेपछि टिम मेम्बर भनेको होइन, डिरेक्टर होस् या प्रड्युसर, को एक्टरहरू। तपाईँले यो कुरा सुन्नुभयो, तपाईँले यो बिचमा त अझ अर्को कति कुरा सुन्नु भएको छ होला, मेरो डिरेक्टरसँग पनि पऱ्यो होला, मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन। सो 2 वर्षमा धेरैजनासँग एउटा फिल्म गरिराख्दा 30-35 दिन हामीले एउटै मान्छेसँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, कतिजना त भ्याली बाहिर गएर एउटा फ्यामिली जस्तो टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। अलिअलि ठस्का ठुस्की अलिअलि त्यो हुन्छ नि कुरा, किनकि चित्त नबुझ्ने, अब क्रिएटिभ एस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ कतिजनालाई, कति अब क्रिएटिभ हुन्छ नि तपाईँको डिस्प्यारिटिजहरू हुनसक्छ, त्यो कारणले गर्दाखेरि डेफिनेटली कहिलेकाहीँ परिहाल्छ। तर ह्याभिङ सेड that हामी फ्यामिली हो, फ्यामिली भइसकेपछि यो फिल्म पनि हुन्छ। अब अघि हामीले भने जस्तै लकडाउन पछि फिल्म रिलिज हुन लागिरहेको छ होइन, जे मनमुटाव भए पनि नभए पनि यो मेरो फिल्म हो या उहाँको या सबैजनाको फिल्म हो, हामी सबैजनाले हाम्रो साइडबाट 100% दिनुपर्ने हुन्छ। सो यो भइ चलिरहेको छ क्या, यो तपाईँहरूलाई यो ठुलो इस्यु जस्तो लाग्छ होला, यो भइरहेको छ, के भन्छ ठस्के ठुस्की भइरहेको छ, प्याचअप भइरहेको छ, ब्रेकअप भइरहेको छ, यस्तै हो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.